नमस्ते सबैजनालाई। आज अगस्त 29 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 36 अङ्कको गिरावट देखिएको छन्। 1.32% को गिरावट सँगसँगै नेप्से इन्डेक्स 2749मा आइपुगेको छन्। नेप्सेमा ब्याक टु ब्याक डबल डिजिटको लस देखिएको छन् हैन। हिजो चाहिँ सामान्य अङ्कको वृद्धि देखिएको थियो, 3 अङ्कको वृद्धि देखिएको थियो नेप्सेमा, तर अस्ति त ट्रिपल डिजिटकै के अरे लस देखियो हैन। 101 अङ्कको गिरावट देखिएको थियो। यो बिचमा बजारमा सबैजनाले चाहिँ बढिरहेको बजारमा, हिजो अस्ति बढिरहेको बजारमा अपेक्षित गिरावट भएन, अपेक्षित गिरावट भएन भन्ने कुराहरू गरिरहेको थियो। तर ढिलो आयो, कडा आयो गिरावट चाहिँ हैन। यो गिरावटको बिचमा चाहिँ हामीले अहिलेको गिरावटलाई किन्ने अवसरको रूपमा लिने कि निस्किने अवसर, बजारबाट एक्जिट हुने अवसरको रूपमा लिने कि भन्ने कुराहरू आजको भिडियोमा सरसर्ती कुरा गर्नेछौँ। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि टेक्निकल एनालाइसिसमा हामी सपोर्ट जोनहरू अनि किन्ने अवसर, निस्किने अवसरको कुराहरू गर्नेछौँ। अनि त्यसपछि fundamental analysis, trader floor seat अनि न्युजहरू पनि अपडेट गरौँ ल। आज नेप्से ओपनिङ भएको थियो 2791मा। ओपनिङ भए लगतै आजको इन्ट्राडे एकदमै नेगेटिभ रह्यो हैन। ओपनिङ भए लगतै लगानीकर्ताहरू आए, के अरे बेचेको बेचे गरे। बायरहरूले जति रेटमा अर्डर प्लेस गरेको थियो त्यसैमा नै मेचिङ गराउँदै मेचिङ गराउँदै आजको इन्ट्राडेमा सबैभन्दा लो बिन्दु 2729सम्म आइपुगेको थियो। तर त्यसपछि चाहिँ बजारमा केही पोजिटिभ सेन्टिमेन्ट पनि देखिएको थियो। लगभग 2:30 बजेसम्म चाहिँ पोजिटिभ सेन्टिमेन्ट नै देखिएको थियो। 2:30 बजे नभनौँ, लगभग 2 बजेर 20 मिनटतिरसम्म भनौँ न। तर त्यसपछिको सिनेरियो फेरि पनि सेलरहरूले पनि कन्ट्रोल गर्यो होइन। त्यसपछि बजार 2749मा क्लोजिङ दिएको छन्। कारोबार रकम पनि घटेको छन् धेरै नै होइन। हामीले 29 अर्बसम्म, 30 अर्बकोसम्म कारोबार देखेको थियो। अहिले 12 अर्ब 24 करोडको आजको इन्ट्राडेमा किनबेच भएको छन्। 2 करोड 83 लाख किताको मात्रै आजको इन्ट्राडेमा किनबेच भएको छ। भोल्युम पनि घटेको छन्, कारोबार रकम पनि घटेको छन्, मार्केट पनि घटेको छन्। मार्केट घटिरहेको बजारमा यसलाई पोजिटिभली लिने गर्छन्। यसलाई चाहिँ कसरी पोजिटिभ भन्दाखेरि घटिरहेको बजारमा लगानीकर्ताहरू बेच्न रुचाइरहेको छैनन् है, लगानीकर्ताहरू चाहिँ सस्तोमा बेच्न चाहिरहेको छैन भनेर पनि बुझ्न सकिन्छ। आजको इन्ट्राडेमा 36 अङ्कको गिरावटमा पनि 53वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 188वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्, दुईवटाको कुनै चेन्जेस छैन। आजको इन्ट्राडेमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने कुथेले पुकारी, अनि त्यसपछि यो आरएचपिएल, अनि मिड सोलो, अनि त्यसपछि एमडिबी अनि पिएचसिएल। आजको इन्ट्राडेमा यिनीहरूको टप गेनरमा नाम देखिएको छ। यो कुथेले बुकारी र रासो अगाडि हाइड्रो पावरको चाहिँ सर्किटकै लेभलमा वृद्धि भएको देख्यौँ। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने three star hydro power, win लघुवित्त, एनआरएन, टिआरयाद, नादिब लघुवित्त यिनीहरूको आजको इन्ट्राडेमा टप लुजर्समा नाम देखिएको छन्। यसो हिजो आज हामीले हिजो आजको सिनेरियो हेर्दाखेरि टप गेनरमा र टप लुजर्समा नाम देखिएको कम्पनीहरू चाहिँ अलिकति ट्रेडरहरूले उचाल्न सक्ने कम्पनीहरू रहेको छन् होइन। जुन लो क्याप कम्पनीहरू रहेको छन् तिनीहरू नै अलिकति ज्यादा फ्लक्चुएट देखिएको छन्। यस्तो सिनेरियोमा चाहिँ मार्केट यति घटेर घटिहाल्यो भने पनि सट्टै बढ्दैन क्या। यस्तो सिनेरियो देखेपछि चाहिँ अलिकति साइडवेजमा बसेर शक्ति सञ्चय गरेर बढ्ने गर्ने गर्छन् अनि बढ्ने गर्छन्। किनकि हिजो अस्तिको पास्टले पनि त हामीलाई सिकाएको छ नि, जतिखेर 1800 र 2200को बिचमा मार्केट चलिरहेको थियो त्यतिखेर पनि लो क्याप कम्पनीहरू धेरै चल्ने, हाई क्याप कम्पनीहरू धेरै नचल्ने। एउटा जुन रेजिस्टेन्स पार गर्नको लागि चाहिँ हाई क्याप कम्पनीहरू चल्नुपर्छ। जतिखेर हाई क्याप कम्पनीहरू पनि चल्ने सुरु गर्छन् त्यतिखेर पनि हामीले रिइन्ट्री गर्ने बारेमा साइकोलोजिकल हिसाबमा, नर्मल साइकोलोजिकल हिसाबमा त्यसरी पनि सोच्न सकिन्छ। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने Goodwill finance, RP power, Himalayan insurance, Nepal finance, Radhi यिनीहरू रहेको छन्। धेरै किताबमा कारोबार गर्ने कम्पनीहरू आरपी पावर, एचपिसी, राधी, निफ्रा, केबिएल रहेको छन् भने धेरैजनाले ट्रान्जेक्सन गर्ने कम्पनीहरू चाहिँ हिमालयन इन्सुरेन्स, आरपी, निफ्रा, राधी, अप्पर रहेको छन्। अनि आजको इन्ट्राडेमा 1,46,204 चोटि किनबेच भयो भने 332वटा स्क्रिप्टको आजको इन्ट्राडेमा किनबेच भएको देख्यौँ। 43 खर्ब 66 अर्बमा मार्केट क्यापिटलाइजेसन आइपुगेको छन् होइन। हामीले 47 खर्बसम्म पुगेको देखेको थियो। मार्केट घट्ने सँगसँगै अब मार्केट क्यापिटलाइजेसन घट्नु त्यो नर्मल कुरा हो। आजको इन्ट्राडेमा टप इन्डेक्सको लिस्ट हेर्नुहुन्छ भने सबैभन्दा धेरै गिरावट हुने सेक्टर भनेको आजको इन्ट्राडेमा माइक्रो फाइनेन्स रहेको छन्, त्यसपछि लाइफ इन्सुरेन्स यिनीहरूको चाहिँ 2% माथिको गिरावट रहेको छन्। अनि त्यसपछि ब्याङ्किङ सब इन्डेक्समा पनि राम्रै गिरावट रह्यो 1.18। अनि त्यसपछि होटल एन्ड टुरिज्ममा 1.18। अनि त्यसपछि अरू रहेको छन् सबैभन्दा धेरै गिरावट हुनेमा नन लाइफमा पनि 1.88%को गिरावट रहेको छन्। अरू सेक्टरहरूमा चाहिँ 1% कमको गिरावट रहेको छन्, जसमा विकास ब्याङ्कको पनि 1% माथिकै गिरावट रहेको छन् होइन। 1% कमले गिरावट हुने, सामान्य गिरावट हुने सेक्टर भनेको हाइड्रो पावर, अनि त्यसपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, अनि त्यसपछि अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स रहेको छन्। म्युचुअल फन्डमा चाहिँ सामान्य ग्रिन देखिएको छन् आजको इन्ट्राडेमा। यो त भयो बेसिक इन्फर्मेसन। अब टेक्निकल चार्टतर्फ जाउँ। टेक्निकल एनालाइसिस कुरा गर्नु पर्दाखेरि नर्मल बेरिस क्यान्डल फर्मेसन भएको छन्। लगानीकर्ताहरू आए, मार्केट ओपन भयो, लगानीकर्ताहरू आए, लगानीकर्ताहरूले बेचेको बेचे गरे भनेर बुझ्न सकिन्छ। आजको इन्ट्राडेमा सेलरहरूले कन्ट्रोल गरेको छन्। सेलरहरूले कन्ट्रोल गर्नुको मतलब बजारमा फर्दर गिरावट हुनसक्छ भनेर एजम्पसन गर्न सकिन्छ। तर आजको क्यान्डलको वेट हेर्नुहुन्छ भने भोल्युममा चाहिँ त्यस्तो देखिएको छैन, भोल्युम चाहिँ एकदमै घटिरहेको छन् होइन। भोल्युममा डाइभर्जेन्स सुरु भइसकेको छन्, भोल्युम ड्राइअपको सिनेरियो हुन लागेको छन् है भनेर पनि बुझ्न सकिन्छ। यसले चाहिँ लगानीकर्ताहरू सस्तोमा बेच्न चाहिरहेको छैनन् है भनेर बुझ्ने गर्छन् भोल्युमको कुरा मात्रै। तर फर्स्ट प्रायोरिटी भनेको हामीले प्राइस सेक्सनलाई नै, लगानीकर्ताहरूले प्राइसमा चाहिँ के गरिरहेको छन् त, प्राइसमा कस्तो मुभमेन्ट रहेको छन् भन्ने हेर्नुपर्छ। यदि ट्रेन्ड लाइनहरूको कुरा गर्नुहुन्छ भने चाहिँ एकदमै नेगेटिभ रहेको छन् होइन। यदि हामीले यो रिसेन्ट टाइमको ट्रेन्ड लाइनलाई हेर्नुहुन्छ भने, ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने चाहिँ अलिकति नेगेटिभ रहेको छन् होइन। यो रिसेन्ट टाइमको ट्रेन्ड लाइनले चाहिँ यो सर्लक्कै ब्रेक गरेर तल गएको छन् होइन, एकदमै नेगेटिभ कुरा हो। हिजो अस्तिको दिनहरूमा लगभग 2 महिना 45 दिन जति यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर बजार बसिरहेको थियो। अस्ति यो ट्रेन्ड लाइनलाई सर्लक्कै ब्रेक गर्यो अनि अलिकति यहीँ तल्लो बिन्दुबाट ट्रेन्ड लाइनलाई अप ट्रेन्ड जतिखेर अप ट्रेन्ड सुरु भएको थियो त्यही ट्रेन्ड लाइनबाट हेर्नुहुन्छ भने चाहिँ यो लेभलको ट्रेन्ड लाइनलाई पनि ब्रेक गर्ने तर्खरमा रहेको छन् होइन। यदि यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेर तल आयो भने बजारमा फर्दर नेगेटिभ सेन्टिमेन्ट आउन सक्छ। हिजोको कुरा गर्नु पर्दाखेरि हिजो बजारमा रेड क्यान्डल फर्मेसन भए तापनि यो बेरिस स्न्यापिङ डोजीवाला क्यान्डल हो यसको नाम चाहिँ होइन। यसको के अरे साइकोलोजी भनेको चाहिँ बजारलाई घटाउने नै भन्ने हुन्छन्। तर घटिरहेको बजारमा यस्तो धागोवाला क्यान्डल फर्मेसन हुनुको मतलब चाहिँ बायरहरू पनि इन्ट्रेस्टेड थिए किन्नको लागि, तर सेलरहरूले अन्तिम आवरमा आएर सेलरहरूले नै कन्ट्रोल गर्यो भन्ने बुझिन्छ। घटिरहेको बजारमा बायरहरू इन्ट्रेस्टेड देखिनुको मतलब बजारमा गिरावट रोकिन्छ कि भनेर एजम्पसन गर्न सकिन्थ्यो। हिजोको इन्ट्राडेमा मैले एनालाइसिस त गरेन, तपाईँहरूले अरू मान्छेहरूको एक्सपर्टहरूको पनि भिडियो हेर्न सक्नुहुन्छ, उनीहरूको पनि के अरे ओपिनियन सुन्न सक्नुहुन्छ होइन। उनीहरूले पनि भनेको थियो कि हिजो चाहिँ बजारमा गिरावट रोकिन सक्छ है। अब चाहिँ एक हिसाबले हामी साइकोलोजिकल हिसाबले एरिया वाइज हिसाबले पनि सपोर्ट जोनमा रहेको थियो, यस्तो क्यान्डल फर्मेसन भएको थियो। घटिरहेको बजारमा धागोवाला क्यान्डल फर्मेसन भएपछि पोजिटिभ पनि मान्ने गर्छन्, तर आज त्यसलाई इनभ्यालिड गराउँदै फर्दर गिरावटलाई नै निरन्तरता दिएको छन्। यो एकदमै नेगेटिभ सेन्टिमेन्ट हुन जान्छ होइन। स्मार्ट मनी कन्सेप्टको कुरा गर्नु पर्दाखेरि यहाँनिर हुन त अब स्मार्ट मनी कन्सेप्टलाई डम मनीले पनि जित्छन् भन्ने गर्छन् होइन। सेयर बजारमा हरेक थ्योरीहरू छन्। यहाँनिर हेर्नुहुन्छ भने हामी एक हिसाबले सपोर्ट जोनमा नै रहेको छन् अहिलेको सन्दर्भमा, त्यति धेरै डराइहाल्नुपर्ने अवस्था त छैन। तर क्यान्डलको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति नेगेटिभ रहेको छन्। अनि यहाँ विक हाई भयो, अनि हाम्रो अर्को सपोर्ट भनेको यो लेभलमा 2400को लेभलमा अहिलेको सन्दर्भमा हामी एक हिसाबले सपोर्ट जोनमा नै रहेको छन् 2700को लेभलमा पनि। अनि अर्को सपोर्ट भनेको त धेरै नै तल रहेको छन्। हामी पिभोट पोइन्ट र यो EMA 20बाट पनि जाउँ। EMA 20सम्म चाहिँ बजार अस्ति नै पनि मैले भनेको थियो, जबसम्म बजार EMA 20 भन्दा माथि क्यान्डलहरू सस्टेन के अरे फर्मेसन भएर बस्छ तबसम्म चाहिँ बजार बुलिस हो, बजारमा बुलिस टर्म रहेको छन् भनेर बुझ्ने गर्छन्। तर अहिलेको सन्दर्भमा EMA 20सम्म कहिले पनि आएको थिएन होइन। बजारले अलिकति नर्मल हिसाबमा बुझ्ने हो भने क्यारेक्टर चेन्ज गरेको हो कि भनेर पनि बुझ्न सकिन्छ क्या। ट्रेन्ड लाइन ब्रेक गर्यो, EMA 20 भन्दा मुनि क्लोजिङ दिएको छन्। हुन त एउटै क्यान्डलमा कहिले पनि ट्रेड गर्नु हुँदैन। बजारमा धेरै पैसा भएको मान्छेहरूले EMA 20 भन्दा मुनि ल्याएपछि लगानीकर्ताहरूले स्टप लस गर्ने गर्छन्, बेच्ने गर्छन्, अनि उनीहरूले ठुलो ठुलो लगानीकर्ताहरूले किन्ने गर्छन् होइन। त्यसरी पनि हन्ट गर्ने गर्छन् हामी जस्तो सानो लगानीकर्ताहरूलाई। तर एक हिसाबले भन्ने हो भने EMA 20ले कहिले पनि ब्रेक गरेको थिएन, EMA 20ले ब्रेक गर्यो। एउटा ट्रेन्ड लाइन थियो हाम्रो अप ट्रेन्डको ट्रेन्ड लाइन, त्यसलाई ब्रेक गर्यो होइन। बजारमा केही नेगेटिभ सेन्टिमेन्ट अलिक ज्यादा नै रहेको छन् भनेर बुझ्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ के गर्ने त, यसलाई किन्ने अपर्च्युनिटीको रूपमा लिने कि बेच्ने अपर्च्युनिटीको रूपमा लिने भन्ने कुरामा चाहिँ अब बेच्ने अपर्च्युनिटीको रूपमा लिने हो भने चाहिँ अलिकति बेच्ने समय घर्किसक्यो होइन, अलिक ढिला भइसक्यो कि भनेर बुझ्न सकिन्छ। बजारले भोलि पर्सि तपाईँलाई एक के अरे अर्को हप्ता केही यदि बजारमा गिरावट नै निरन्तरता भए तापनि तपाईँलाई किन्ने अवसर दिन्छ। बजारमा कस्तो सिनेरियोमा तपाईँले के अरे सरी बेच्ने अपर्च्युनिटी दिन सक्छ, कस्तो अवस्थामा चाहिँ बेच्ने हो भने तपाईँले भोलि पर्सि ल यहीँ 2700को लेभलसम्म कोरौँ न होइन, यहीँ लेभलमा आएर बजारमा यस्तो अवस्थामा अघिल्लो हाईलाई चाहिँ ब्रेक नगरिकन फेरि पनि लोवर हाई एउटा बनाउँछ भने यस्तो अवस्थामा चाहिँ बेच्ने हो होइन। अहिलेको सन्दर्भमा अब बेच्नलाई पनि त्यति धेरै प्रफिट नहुन सक्छ, मेबी लस भइसक्यो होला होइन। होल्डमा राख्नुभएको थियो भने तपाईँले बेच्नुपर्ने अवस्था चाहिँ कतिखेर थियो भने जतिखेर यो डोजीवाला क्यान्डल दुईवटा क्यान्डल फर्मेसन भएको थियो, अनि त्यसपछि अस्ति यो लगभग 69 अङ्कको कि कतिको, सरी 79 अङ्कको गिरावट देखेको थियो, त्यो दिनमा चाहिँ बेच्नुपर्ने थियो। सामान्य प्रफिट बुक त्यो दिनमा हुन सक्थ्यो होइन। मैले पनि सामान्य रूपमा त्यो दिनमा चाहिँ सामान्य प्रफिट बुक गरेको थिएँ। मैले नि धेरै जसो स्टक चाहिँ राखेको थियो, मैले हाफ हाफ बेचेको थिएँ सामान्य रूपमा। अनि त्यसपछि चाहिँ एकदमै भ्यालिड भएको जस्तो फिल भएको थियो। तर हिजो चाहिँ फेरि अलिकति बजारमा पोजिटिभ सेन्टिमेन्ट आउँछ कि भन्ने पनि सङ्केत देखाएको थियो। तर त्यो अहिलेको सन्दर्भमा अस्ति हामीले 79 अङ्कको गिरावटमा प्रफिट बुक गरेको निर्णय चाहिँ एकदमै सही भएको छ होइन। केही समय कुर्न सकिन्छ अहिलेको सन्दर्भमा। हामी बढिरहेको बजारमा के अरे बढे बढे त गर्दैन, तर यो अघि नै पनि मैले भने सबैजना गिरावटको अपेक्षामा बसेको थियो, सामान्य करेक्सनको अपेक्षामा। तर यो करेक्सन चाहिँ एकदमै मेजर रह्यो कि होइन। तर अङ्कको हिसाबमा मेजर रहे तापनि फिबोनाकीबाट त्यस्तो सिनेरियो देखेको छैन अहिलेको सन्दर्भमा। फिबोनाकीको 38% सम्म हामीले सामान्य रूपमा मान्ने गर्छन्, जुन 2683को लेभलमा रहेको छन् फिबोनाकीको 38%। अहिलेको सन्दर्भमा 23%लाई सर्लक्कै ब्रेक गरेर आएको छन् होइन। यो एउटा नेगेटिभ कुरा हो। यदि 23%को लेभलमा सस्टेन भएर बजार बढ्ने प्रयास गर्थ्यो भने चाहिँ हामीले बुल नै स्ट्रङ रहेको छन् है भनेर भन्न सक्थ्यौँ। तर अहिलेको सन्दर्भमा त्यस्तो छैन। अहिलेको सन्दर्भमा यदि तपाईँको के अरे स्टप लसहरू हिट भइरहेको छन् भने मेरो चाहिँ के भनाइ छ भने स्टप लस कतिखेर गर्ने भन्दाखेरि मार्केट जब 3200लाई क्रस गरेर जान्छ त्यतिखेर अलिकति रिस्क हुन सक्छन् होइन, त्यतिखेर चाहिँ स्टप लस गर्न सकिन्छ। तर अहिलेको अवस्थामा तपाईँले फन्डामेन्टल स्ट्रङ कम्पनीहरू किन्नुभएको छन्, तपाईँसँग ब्याकअप क्यास पनि छन् भने स्टप लस गर्ने भन्दा पनि फन्डामेन्टल स्ट्रङ छ भने कम्पनीको क्वार्टरली रिपोर्टहरू राम्रो आएको छ भने त्यस्तो कम्पनीमा चाहिँ मजाले फेरि पनि थप्ने बारेमा सोच्न सकिन्छ गिरावट भए तापनि। र कम्पनीको फन्डामेन्टल अवस्था खत्तम छ, अस्ति नैको यो अप ट्रेन्डमा बजारमा अल टाइम हाईहरू हिट भइसकेको छन्, अल टाइम हाई ब्रेक गरेर गइसकेको छन्, त्यस्तो स्टकमा चाहिँ तपाईँले स्टप लस गर्ने बारेमा एकदमै सचेत हुनुपर्छ। जस्तै नेपाल फाइनेन्सको कुराहरूमा होइन, मैले त नेपाल फाइनेन्स 10,000 पुगे पनि किन्दिनँ भनेर बसेको मान्छे हो होइन। त्यही भएको कारणले अब अलिकति ट्रेडरहरूले चलाउने कम्पनीमा चाहिँ अलिक सचेत हुनु भन्न खोजेको। पिभोट पोइन्टबाट जाउँ। पिभोट पोइन्टको कुरा गर्नु पर्दाखेरि ठ्याक्कै हामी R1मा ठोकेर के अरे R1को लेभलमा रेजिस्टेन्स बनाएर के अरे घट्न सुरु गरेको होइन। पिभोट पोइन्टको लेभल त धेरै नै तल रहेको छन्, 2527को लेभलसम्म। अब बजार हो यहीँसम्म आउन सक्दैन पनि भन्न सकिन्छ, के अरे भन्न सकिँदैन होइन। अब यहीँसम्म आएर बढ्छ पनि भन्न सकिँदैन। यदि पिभोट पोइन्टकै लेभलसम्म आउँछ भने पनि बजार योभन्दा मुनि पनि जान सक्छ नि, कसैले पनि थाहा हुँदैन कि। बजारमा मान्छेहरूले भन्ने गर्छन् भोलि नै सर्किट हान्ने कम्पनीहरू यसरी किन्नुहोस् भनेर थम्बनेलहरू बनाएर भिडियो गर्ने गर्छन्। यदि त्यो मान्छेलाई भोलि सर्किट लाग्ने कम्पनी थाहा हुन्छ भने उसले भिडियो नै बनाउँदैन कि उसले के अरे करोडौँ करोडौँ लोन लिएर के अरे लगानी गरेर ऊ यत्तिकै पनि प्रफिटमा जान्छ नि होइन। त्यही भएको कारणले बजारको मुभमेन्ट भनेको एकदम युनिक हुन्छन्। ट्रेडिङ भनेको गेम अफ प्रोभाबिलिटी मात्रै हो, कतापट्टि ज्यादा सम्भावना छ त भन्ने कुरा चाहिँ के अरे हामीले पत्ता लगाउनुपर्छ। सुरुमा चार्टहरू रिड गर्ने, त्यसपछि भोल्युमको साथ छ कि छैन त्यो क्यान्डलमा, त्यो कुराहरू रिड गर्ने होइन। यो भनेको एउटा सम्भावनाको खेल मात्रै हो। त्यही भएको कारणले कसैलाई पनि थाहा हुँदैन, जस्तो संसारमा जस्तो सुकै एक्सपर्टलाई पनि थाहा हुँदैन कि बजार माथि जान्छ कि तल जान्छ भन्ने कुराहरू। ब्याङ्किङ सेक्टरको कुरा गर्नु पर्दाखेरि ब्याङ्किङ सेक्टरमा सामान्य बेरिस क्यान्डल फर्मेसन भएको छन्, तर 10 लाइनबाट जानुहुन्छ भने 10 लाइनमा चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट देखिएको छन्। सर्लक्कै यो अप टेनको 10 लाइनलाई ब्रेक गरेर तल आएको छन् होइन। यसको मतलब लगानीकर्ताहरू आत्तिएर बेचिरहेको छन् भनेर बुझ्न सकिन्छ। अनि के अरे EMA 20बाट हेर्नुहुन्छ भने EMA 20को लेभलमा रहेको छन्। यदि के अरे EMA 20को कुरा चाहिँ कस्तो हो भने बढिरहेको बजारमा यदि बजारमा सामान्य करेक्सनहरू आउँछन्, बजार बढ्ने भनेको वेभहरू बनाएर बढ्ने गर्छन्, तर त्यो वेभ चाहिँ सामान्य करेक्सन चाहिँ EMA 20सम्मै टुङ्गिन्छ। EMA 20 लेभलमा टच भएर के अरे बढ्ने गर्छ भने चाहिँ यसलाई चाहिँ किन्ने अपर्च्युनिटीको रूपमा लिनुपर्छ भनेर बुझ्ने गर्छन्। तर अहिलेको सन्दर्भमा EMA 20को लेभलमा आएपछि बजार बढ्छ भन्न खोजेको होइन कि EMA 20को लेभलमा आएपछि बजारले कस्तो रियाक्सन गर्छ त, प्राइस एक्सन कसरी मुभ हुन्छन् भन्ने कुराहरू मेन इम्पोर्टेन्ट हो होइन। अहिलेको सन्दर्भमा एकदमै नेगेटिभ क्यान्डल फर्मेसन भएको छन्। यदि भोलिको दिनमा यही लेभलमा योभन्दा मुनितिर के अरे ग्रिनवाला लोवर प्राइस रिजेक्सनवाला क्यान्डलहरू बायरले जितेको क्यान्डलहरू फर्मेसन हुन्छ, भोल्युमले साथ दिन्छ भने किन्ने बारेमा सोच्न सकिन्छ ब्याङ्किङ सेक्टरमा। अब ब्याङ्किङ सेक्टरमै अब स्टप लस गर्ने अनि ब्याङ्किङ सेक्टरमै के अरे बेचेर प्रफिट बुक गरेर भाग्ने सिनेरियो त अब त्यो चाहिँ अलिक भ्यालिड नहोला होइन, किनकि ब्याङ्किङ सेक्टर अझै पनि बढ्न बाँकी छ क्या। यदि ब्याङ्किङ सेक्टर नै बढेन भने 3000को लेभलमा 3200को लेभलमा ब्रेक गर्न नै गाह्रो पर्छ क्या। पहिला 2200को लेभल के अरे क्रस गर्नलाई नै के अरे तोड्नलाई पनि ब्याङ्किङ सेक्टर नै बढेको थिएन।
त्यसरी बुझ्न सकिन्छ। पिभोट पोइन्टको कुरा गर्नुपर्दाखेरि पिभोट पोइन्ट त धेरै नै तल रहेको छन्। अनि डो थ्योरीबाट हेर्नुहुन्छ भने डो थ्योरीमा पनि हायर हाई हायर लोको श्रृङ्खला जारी रहेको छन्। अहिलेको सन्दर्भमा यो नै हायर लो है भनेर कन्फर्मेसन त दिएको छैन, तर अहिलेको सन्दर्भमा बजार त्यति धेरै नेगेटिभ चाहिँ छैन है भनेर बुझ्न सकिन्छ। लङ टाइम फ्रेमको लागि हेर्नुहुन्छ भने सर्ट टाइम फ्रेममा त अभियसली नेगेटिभ नै रहेको छन् होइन। अनि त्यसपछि फाइनेन्सको कुरा गरौँ होइन, थोरै अरू सेक्टरहरू भोलि पर्सि हेरौँ ल। फाइनेन्सको कुरा गर्नु पर्दाखेरि फाइनेन्स सेक्टरमा त एकदमै नेगेटिभ रहेको छन् होइन। फाइनेन्स सेक्टरमा त यहाँनिर डबल टप बनायो। बजारमा के अरे ट्रेन्ड रिभल्सनको कुराहरू हामीले कतिखेर देख्न सकिन्छ भने यहाँनिर हेर्नुहुन्छ भने डबल टप लगायो। हिजो अस्तिको दिनहरूमा यदि डबल बटम लगाएर बजार बढ्छ भने डबल टप लगाएपछि त बजार घट्छ नि त होइन। त्यसलाई त्यसरी लिनुपर्छ कि यसलाई याम आकार भन्ने गर्छन् होइन। डब्लु बनेपछि बजार बढ्छ भने याम बनेपछि बजार घट्छ होला नि त होइन। हो, त्यसलाई त्यसरी बुझ्न सकिन्छ प्याटर्नहरूबाट जाँदाखेरि। अनि डबल बटम लगायो, ठ्याक्कै भ्यालिड पनि भयो। बजारमा एकदमै नेगेटिभ सेन्टिमेन्ट आएको छन् फाइनेन्स सेक्टरमा। यो सपोर्ट लेभलमा रहेको थियो, कुनै पनि रिएक्सन दिएन। के अरे लगातार रूपमा back to back higher price रिजेक्सनवाला क्यान्डलहरू formation भएको छन् फाइनेन्स सेक्टरमा। भोल्युम चाहिँ घटिरहेको छन् होइन। फाइनेन्स सेक्टर एकदम ट्रेडरहरूले चलाएको के अरे सेक्टर भएको कारणले फाइनेन्स सेक्टरमा अलिकति नेगेटिभ सेन्टिमेन्ट के अरे ट्रेडरहरू चाहिँ स्मार्ट मनी भएको के अरे जुन ट्रेडरहरूले चलाउने फाइनेन्स सेक्टर चलाउने ट्रेडरहरू चाहिँ निस्किरहेको छन् कि भनेर पनि बुझ्न सकिन्छ। अलिकति फाइनेन्स सेक्टरमा नेगेटिभ सेन्टिमेन्ट आउन सकिन्छ। यदि ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने यही सर्ट के अरे सर्टेन टाइम फ्रेमको ट्रेन्ड लाइन हेर्नुहुन्छ भने ट्रेन्ड लाइन पनि ब्रेक गर्ने त आज ब्रेक गरेर तल आएको छन् होइन। अनि EMA 20को कुरा गर्नुहुन्छ भने EMA 20को लेभलमा रहेको छन्। यदि यही लेभलमा बजार भोलिको दिनमा यही लेभलमा EMA 20को लेभलमा सस्टेन भएर लोवर प्राइस रिजेक्सनवाला क्यान्डलहरू फर्मेसन भयो भने फाइनेन्स सेक्टरमा पनि फेरि पनि के अरे पोजिटिभ सेन्टिमेन्ट आउन सक्छ भनेर बुझ्न सकिन्छ। तपाईँहरूले पनि ट्रेडिङको लागि किन्ने बारेमा सोच्न सकिन्छ। यदि म गलत भएन भने ट्रेडिङ सेक्टर चाहिँ सरी फाइनेन्स सेक्टर चाहिँ ट्रेडिङको लागि मात्रै उपयुक्त बुझेको छु मैले चाहिँ होइन। अब म गलत पनि हुन सक्छु, किनकि यसमा फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरू 10% माथि बोनस दिने कम्पनीहरू मैले चाहिँ देखेको छैन होइन। अनि त्यसपछि पिभोट पोइन्टबाट पनि जाउँ थोरै। पिभोट पोइन्टको कुरा गर्नुपर्दाखेरि R1 भन्दा त धेरै नै तल आइसक्यो होइन। R1कै लेभलमा ठोकेर तल आएको हो। पिभोट पोइन्ट त धेरै तल रहेको छन्, यहीँसम्म त नआउन सक्छ होइन, यदि बजार स्ट्रङ स्टिल अपट्रेन्डमा रहेको छन् भने। यो त भयो टेक्निकल चार्टको कुरा। हामीले नेप्सेको हेऱ्यौँ, अनि त्यसपछि ब्याङ्किङको हेऱ्यौँ, फाइनेन्सको हेऱ्यौँ। अलिकति नेगेटिभ सेन्टिमेन्ट ज्यादा रहेको छन् अहिलेको सन्दर्भमा सर्ट टाइम फ्रेमको लागि। तर हामीले के अरे लङ टाइम फ्रेममा जानुहुन्छ भने चाहिँ बजारले किन्ने अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ। घटिरहेको बजारमा किनिहाल्नुपर्छ भन्ने छैन। जतिखेर गिरावट पज भएको त हामीले देख्न सकिन्छ नि त। डोजीवाला क्यान्डल फर्मेसन हुन्छ होला, त्यसपछि लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन हुन्छ होला, अनि त्यसपछि EMA 20 भन्दा माथि जान्छ होला होइन। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले किन्ने बारेमा सोच्न सकिन्छ। अहिलेको सन्दर्भमा प्रोफिट बुक गर्नुपर्छ, त्यो हिट भइसकेको छन्, त्यो सिनेरियो छैन। अहिलेको अवस्थामा हेरा जाउको अवस्थामा बस्न सकिन्छ। घटिरहेको बजारमा ए यो सस्तो भइसक्यो भनेर यो पहिरो चाहिँ के अरे आउँदैन होला भनेर पहिरो गइरहेको छ, एक मिनट एक दिन पहिरो थाम्दैमा त्यो बाटो क्रस गर्नु हुँदैन। तपाईँलाई फर्दर त्यो पहिरोले च्याप्ने सम्भावना हुन्छ। तपाईँलाई कन्फर्मेसन कुर्नुपर्छ, त्यसपछि मात्रै तपाईँ के अरे त्यो बाटो क्रस गर्नुपर्छ। अहिलेको सन्दर्भमा बजारमा पहिरो गइरहेको छन्, त्यो यस्तो अवस्थामा म नै यो पहिरो थाम्छु भनेर तपाईँले थाम्न पनि सक्नुहुन्न, मैले पनि थाम्न सक्दैन। बजारमा त्यस्तो मान्छेहरू कमै हुन्छन् होइन। त्यही भएको कारणले उनीहरूलाई थाम्न दिनुहोस्, त्यसपछि हामी पनि इन्ट्री गर्ने बारेमा, हामी पनि बाटो क्रस गर्ने बारेमा सोच्न सकिन्छ। केही न्युजहरू पनि जाउँ। न्युजहरूमा सेयर बजारलाई मात्रै हेरेर हाम्रै कारण अर्थतन्त्रमा उत्पाद नै भइसक्यो भन्दै हर्ष बढाइ गर्न मिल्छ भनेर भनेको रहेछन् होइन बाबुराम ढकालले। अनि मार्जिन कर्जा लिन ब्याङ्कले मेसेज गरेर बोलाउन थाले। काउन्टर साइक्लिङ बफर बाबत 0.5% राख्न नपरेपछि टाइट पुँजी कोष भएको ब्याङ्कहरूलाई राहत भन्ने कुरा के अरे उयो भएको रहेछन्। यो चाहिँ मौद्रिक नीतिबाट नै पारित गरेको थियो होइन, जुन क्यापिटल एडिक्वेसी रेसियोको 0.5%लाई राख्नु पर्दैन है भन्ने कुरा गरेको थियो। त्यसबाट चाहिँ ब्याङ्कहरूले 2 खर्ब जति चाहिँ अब फर्दर कर्ज विस्तार गर्नको लागि क्षमता भएको छन् भनेर बुझ्न सकिन्छ। न्युजबाट अनि हरेक अर्थतन्त्रको कुराबाट हेर्दाखेरि सेयर बजार एकदम पोजिटिभ हुनुपर्ने हो, तर बढिरहेको बजारमा सामान्य करेक्सन आउनु त्यो स्वाभाविक हो। करेक्सन चाहिँ अलिकति सबैजनाले अघि नै पनि मैले भने करेक्सन अपेक्षित थियो तर ढिलो आयो, कडा आयो भने जस्तो भयो क्या। अरू सबै पोजिटिभ रहेको छन् अहिलेको सन्दर्भमा। ब्याङ्कहरूको ब्याजदर घटिरहेको छन्, अर्थतन्त्र सुधार भइरहेको छन्, हरेक कुरा पोजिटिभ रहेको छन्। बजारमा दिएको बजारले दिएको सामान्य करेक्सनलाई, लगानीकर्ताहरूले दिएको, ठुल्ठुलो लगानीकर्ताले दिएको सामान्य करेक्सनलाई नडराउनु होला हैन। बजारमा हामी जाने भनेको धेरै नै माथि रहेको छन्, हाम्रो गन्तव्य धेरै माथि रहेको छन्। त्यही भएको कारणले सर्टेन टाइम फ्रेममा आफ्नो निर्णयहरू के अरे डराएर आफ्नो निर्णयहरू बदलेर प्रोफिट बुक गर्ने, बजारबाट निस्किने अलिकति नेगेटिभ हुनसक्छ भनेर बुझ्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.